सो सबैलाई नमस्कार, मेरो नाम शुभम सुनार। हजुरहरूको फेरि सामु आइसकेको छ प्रस्तुति लिएर, भ्लग लिएर च्याक्कै पारामा। अनि हिँड्न पनि सकेको छैन हौ, भर्खर उठेको आम्मा थैट। आज चाहिँ कलेजतिर अब जान लाग्यो, कलेजको भ्लग आउँछ आज चाहिँ। अनि भित्रको चाहिँ आउँदैन, कलेजभित्रको चाहिँ आउँदैन, किनकि भित्र त मोबाइल इन्ट्री छैन, मोबाइल इन्ट्री गर्न पाउँदैन। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ अब बाहिरै गर्नुपर्छ नि त भ्लगहरू होइन, गर्न परिन्छ अरे। अनि अब त हाम्रो साथी पनि आउँछ, यो किरा के हो यार। अनि अब हाम्रो त के साथी आउँछ मलाई त लिन सधैँ, तर हिजो चाहिँ आइथेन क्या उनी, हिजो आइथेन। अनि म ढिलो भइथ्यो क्या, अनि ढिलो धन्न फेरि सर आउनु भएन र सुरु पेटको सर आउनु भएन र मलाई झन् सजिलो भयो, नत्र हो फेरि म त एक्लै त के अरे बाहिर निस्केर बस्न परिन्थ्यो क्या अरे। अब साथी आउँछ, सिख साथी आउँछ, यहीँ आउँछ, यहीँ कुर्दै बस्छु म। अनि ट्याक्क पारामा अब सिख साथी आउँछ, अनि कलेज जाइन्छ, अनि कलेज गएर पढिन्छ। अब के गर्नु त नि अब होइन, पढ्न नि परिन्छ अरे, किनकि अब त 11मा पुगिन्छ, अब 11-12मा त अब त राम्रैसँगले राम्रै तरिकाले पढ्नु पऱ्यो क्या, अब यसरी त भएन नि त। अब मेरो आउटफिट हेर्न जानुहुन्छ नि, यो जुत्ता भइहाल्यो, अनि यो प्यान्ट भइहाल्यो, यो भइहालिन्छ के अरे। अब कस्तो लागिन्छ, अब मान्छेले चिन्दैनन् फेरि मलाई त, अब यस्तो ह्यान्डसम भएपछि मान्छेले चिन्दिन्न क्या। अनि भ्लग गर्दै अगाडि जानुहुन्छ फेरि सरहरू, सरको घर त्यहीँ हो। अनि त्यही भएर सरले फेरि मोबाइल देख्यो भने चाहिँ फेरि अनि त्यतातिर लर हुन्छ नि, कल गरेर यसले मोबाइल लिएर आ भन्ने भन्न सक्छन्, तर मलाई बाल छैन, किनकि मैले मोबाइल त कक्षाभित्र लाँदिनँ, कतैतिर राख्छु मैले। अनि यो चाहिँ भन्दिनँ, किनकि फेरि आएर फेरि ड्याङ डुङ चोर्न थाल्नु होला, फेरि चाहन्छु नि हो र। अनि आइफोन 13 हो नि यार गाइजहरू। आइसकेको छ हाम्रो साथी चाहिँ, अब जान पर्ने हुन्छ। आम्मा, चलफल हेर्नु न, चलफल हेर्नु न त, इन्ट्री नै इन्ट्री हेर न, इन्ट्री, आम्मा, इन्ट्री नै भव्य तरिकाले गरे क्या। के छ त नि, अनि वेलकममा अब तिमी खासै मलाई घात गरिहाल्यौ। त्यही हो गाइस, अब कलेज जानुपर्ने हुन्छ। अब कलेज गएर चाहिँ ट्याक्सी बारेमा अब हामीले चाहिँ फर्किँदाखेरि चाहिँ अनि भ्लग बनाउँला है त गाइस। एभ्री वान, म चाहिँ अहिले घर आइसकेको छु। अनि घर आएर चाहिँ अब मैले कलेजमा त्यो के अरे फर्किँदाखेरि भ्लग बनाउँछु भन्थेँ नि, यस्तो भइदिरहेको क्या। अनि डाइरेक्ट हामी हतार हतारमा घर आइहाल्यौँ। अनि त्यही भएर हतार हतारमा घर आउनु पऱ्यो। अनि त्यही भएर चाहिँ अनि भएन कि भ्लग बनाउनु पऱ्यो कि, किनकि त मेरो दिमागले भ्याएन कि मैले यतिखेर भ्लग बनाउनु पर्छ, मेरो डिक्कीमा मोबाइल छ भनेर भ्याउँदै भ्याएन कि, दिमागले भ्याएन। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ बनाइनँ। अनि डाइरेक्ट कलेज गयो। अनि कलेजबाट चाहिँ अब मेरो चाहिँ अब ड्युटी जान लाग्यो, म पसल जान लागेको छु। अब त्यहाँको पसल जाने हो, भोलिबाट इक्जाम छ हाम्रो पनि, त्यसको लागि प्रिपेरेसन पनि गर्नुपर्छ, किनकि अब इक्जाम नजिकै आइसक्यो नि त। त्यही भएर अब ट्याक्कै भने अन्त यो कुकुरले कसरी हेरेको, ओ हेर त बाघ हेर्नु गाइस, बाघ, हाम्रो टोलको बाघ भन्छ यिनीहरूलाई, यसलाई। चक्कीपारामा यस्तो दामी दामी भ्यू आइछ क्या। अनि यिनी यो जस्तै हुन्छ नि धान, हेर्नु न कस्तो हरिया बरिया भयो नि के। आजकल फेरि बिहान लगभग तपाईँहरूको लगभग 5 बजेपछि पानी पर्न थालिन्छ क्या डेलीका। अब अहिले त परिन्न, अनि जस्तै 5 बजे लगभग 5-4 बजेपछि त फेरि यस्तो हावाहुरी आउने पानी पर्ने भइन्छ क्या। फेरि कता कता अब भइन्छ, अब भन्नु होला के अरे हाम्रो त गाउँतिर त भइन्छ, अब हाम्रो सहरतिर गाउँतिर भने नि सहर भने नि गाउँ भने नि एउटै हुन्। अब त्यही हो, हाम्रो त यतातिर पानी परिन्छ, त्यही भएर धानहरू कस्तो राम्रो भइन्छ क्या, देख्नै सक्नुहुन्छ नि त, यस्तो दामी धानहरू भइन्छ, जतासुकै पनि भइछ। यो त्यहाँ बनाउन आएको होला, यो नेटवर्कहरूको बनाउन आइछ यिनीहरूले, नेटवर्कहरू चाहिँ त्यसको बनाउन आएको। मेरो लागि चाहिँ पठाउ आउँदै हुनुहुन्छ, हेर्नु न, जता पनि हेर्नु न धानहरू यस्तो दामी दामी भइछ क्या। अनि यस्तो भएपछि अनि मजा आउँछ क्या अब यस्तो वातावरण हेर्नु, हरिया बरिया वातावरणहरू, अनि मजा आउँछ नि त आफूलाई पनि। अनि यस्तो मौसम आज फेरि घाम लागेको छैन फेरि। अघि फेरि कलेजबाट आउँदाखेरि, कलेजबाट निस्किँदाखेरि के यस्तो पोल्ने घाम लाग्थ्यो यार, यस्तो पोल्ने घाम लाग्थ्यो आम्मामा, राम राम कसम भनेको यस्तो घाममा त के गरेर बस्ने जस्तो लाग्छ क्या ट्याक्कै चक्की भएर। अनि यस्तो घाममा त अनि हिँडेर आउन सकिन्न। अनि म फेरि सधैँ स्कुटीमा आउने हो, अनि सधैँ स्कुटीमा हाम्रो सिख साथीले माया गर्छ के साह्रै, मलाई पनि धेरै माया गर्छ सिख साथीले। अनि उनले हो मलाई लिएर आइदिने सधैँ। म यहाँ बस्छु। अनि यहाँ बस्छु, अनि यहाँ बसेर चाहिँ अब इनड्राइभ आउँछ चक्कीपारामा। अनि इनड्राइभ आएको आएर अनि म घरतिर जान्छु, घरतिर ए के अरे घरतिर सरी पसलतिर जान्छु। पसलतिर के कस्तो हुन्छ अनि हेर्दै जानु, माया गर्दै जानु है त। त्यति बेला म चाहिँ अहिले पसल आइसकेको छु होइन, अनि पसल आएर पनि बसेको छु, अनि यत्तिकै यत्तिकै बसिरहेको छु। यहाँ छ काम गर्ने ठाउँ, यो यसलाई भन्छ, यो के भन्छ यसलाई, आन्ने क्या यसरी, जस्ट लाइक अब यहाँ सुनहरू राखेर यसरी पिट्ने कुरो हो यो चाहिँ होइन। अनि सुनहरू राखेर पिट्ने कुरो अहिले चाहिँ यो बनाउनु छ, अब अहिले आएर बनाउनुहुन्छ। यो चाहिँ चाँदी ट्याक्क पारामा पसलको पछाडिको भाग हो यो चाहिँ। अनि बेडहरू भइहाल्यो, डेस्क भइहाल्यो। मान्छेले चाहिँ धेरै सोध्नु भयो होला यो के हो भनेर। मान्छेलाई मैले भ्लग बनाउँदाखेरि देखिराख्नुहुन्छ नि त। यो चाहिँ हाम्रो चाहिँ त्यो पिन जस्तै अब मोटो सामानहरूलाई, अब चाँदीहरू मोटो हुन्छ नि, त्यसलाई चाहिँ पेलेर पातलो बनाउने यसलाई रोल भन्छ। अनि त्यही हो, अब के कस्तो हुन्छ अब अहिले चाहिँ तत्काल म अहिले यत्तिकै भ्लग बनाइरहेको छु। तर मान्छेहरूले झ्याउ गर्नुहुँदो रहेछ क्या मेरो भ्लग हेर्नको लागि, किनकि मैले त त्यो गरेको छैन नि त अहिले, के अरे भन्नु खोजेको अलि राम्रो कन्टेन्ट त ल्याउनु पाएको छैन नि त। अनि राम्रो कन्टेन्ट ल्याउनु पाएको छैन, त्यही भएर चाहिँ अनि ल्याउनु त लिएर छु, राइड गएको नि आयो। अनि आजको चाहिँ कस्तो हुन्छ, आजको चाहिँ ठिकै आउँछ। कलेज गएको नि छ, अनि फेरि पसल आएको छ, पसलमा बनाएको छ, तिन थरी कन्टेन्ट छ क्या। अनि यता हेर्नु न गाइस, म तपाईँलाई नयाँ चिज देखाउँछु। त्यहाँनिर केही देख्नुभयो होला, केही नोटिस गर्नुभयो होला। हाम्रो चाहिँ यता पनि एउटा सुन पसल खुलेको छ। ल हेर्नु, त्यहाँ नोटिस गर्नु, देख्नुभयो त्यहाँ सुन पसल खुलेको रहेछ, नयाँ नयाँ ओपनिङ हो। अरूहरू चाहिँ त्यही हो, सेम हो अरूहरू त। अब यतातिर क्यारम बोर्ड खेलिराख्नु भएको दाइहरू चक्कीपारामा हो। हाम्रो मेन खेलाडी चाहिँ उहाँ हुनुहुन्छ, ट्याक्क त्यो पछाडिबाट बाँध्नु भएको छ नि, मेन खेलाडी उहाँ हुनुहुन्छ। अनि उहाँ दाइले चाहिँ राम्रो खेल्नुहुन्छ, जे होस् एकदम राम्रो खेल्नुहुन्छ। अहिले म उहाँ गएर पनि अब अहिले मिल्यो भने कन्टेन्ट उहाँको नै हाल्छु। यो ब्युटी एन्ड ब्रोज भइहाल्यो होइन। अनि यो चाहिँ ब्युटी एन्ड ब्रोज, जो जसलाई यहाँ कपाल काट्न मन लाग्छ आउनु होला। ब्युटी एन्ड ब्रोजमा यही छ, Beauty and Bros hair dressing, Bharatpur 4 Katar Chowk. यो भइहाल्यो मेरो पसलको साइडमा भइहाल्यो चक्कीपारामा। यस्तो दामी छ, मजा लाग्छ। अनि यो ब्याकग्राउन्ड के साउन्डहरू धेरै त्यो गाइस, अब म चाहिँ आज नयाँ आज पढिदिउँ भनेर चाहिँ आज पढ्न पनि लागेको छु र आज पढेको चाहिँ आउँछ ल, चक्कीपारामा पढेको भिडियो हेर्नु होला।
सो गाइज, मैले चाहिँ त्यो हुन्छ नि होमवर्क गर्दाखेरि चाहिँ के गरेको थिएँ भन्दाखेरि टी सर्ट खोलेर, कपडा खोलेर मैले गरेको थिएँ। बिहान मैले भित्र गरेको छु, भित्र रुममा गएर गरेर आएको थिएँ। अनि फेरि केही भन्नुहुन्छ कि भनेर कपडा खोलेर गर्दाखेरि, तर केही नभनिदिनु होला। आजको लागि यति नै। रमाइलो 100 200वटा शब्द यहीँ टुङ्गेको छ। हस् नेपाल, 4 बजी भिडियो आउँछ, हेरिदिनु, माया गरिदिनु होला।